पहिलो प्रश्न रहेको छ, गोरखापत्र प्रकाशनका लागि थपिएका 47औं र 48औं भाषा कुन कुन हुन्? अप्सनहरू रहेका छन्। अप्सन ए कुलुङ र बाम्बुले राई भाषा, अप्सन बी सन्थाल र हायु भाषा, अप्सन सी राणा थारू र कुलुङ भाषा र अप्सन डी अवधि र मगर भाषा। यसको सही उत्तर तपाईहरूले अनुमान गर्दै गर्नुहोस् है त। यसको सही उत्तर हो सन्थाल र हायु भाषालाई गोरखापत्र प्रकाशनका लागि थपिएका 47औं र 48औं भाषाहरू हुन्। यस सम्बन्धीको थप जानकारीलाई हामीले हेरौँ है त। गोरखापत्र प्रकाशनका लागि यी दुई भाषाहरू सन्थाल र हायु भाषा प्रकाशन गर्ने भनेर निर्णय विक्रमसम्म 2082 साल चैत्र 27 गते भएको थियो भने प्रकाशन भने 2083 साल वैशाख 1 गतेदेखि भएको हो। 47औं र 48औं भाषा हामीले अप्सनमा पनि हेरिसक्यौँ, सन्थाल र हायु भाषा रहेका छन् 47औं 48औं भाषा। त्यसैगरी 46औं भाषा चाहिँ कुलुङ रहेको थियो, जुन 2082 साल मङ्सिर 16 गतेदेखि प्रकाशन थालिएको हो। त्यसैगरी 45औं भाषा बाम्बुले राई भाषा हो, जुन 2081 साल पौष 11 गतेदेखि प्रकाशन थालिएको हो। त्यसैगरी 44औं भाषा राणा थारू हो। राणा थारू गोरखापत्र प्रकाशन 2081 साल कार्तिक 4 गते भएको हो। त्यसैगरी थप जानकारीलाई हेरौँ। गोरखापत्र विक्रमसम्म 2064 असोज 1 गतेदेखि बहुभाषामा प्रकाशन हुन थालेको भए तापनि सुरुमा छवटा भाषाबाट मात्रै सुरु भई हाल 47औं र 48औं गरी 48वटा भाषामा गोरखापत्र प्रकाशन हुने गर्दछ। अर्को प्रश्न रहेको छ, नेपालको हालका प्रधानमन्त्री बालेन्द्र शाह व्यक्तिका आधारमा कतिौं प्रधानमन्त्री हुन्? अप्सनहरू रहेका छन्। अप्सन ए 47औं प्रधानमन्त्री, अप्सन बी 42औं प्रधानमन्त्री, अप्सन सी 48औं प्रधानमन्त्री र अप्सन डी 40औं प्रधानमन्त्री। यसको सही उत्तर तपाईहरूले अनुमान गर्दै गर्नुहोस् है त। यसको सही उत्तर हो 40औं प्रधानमन्त्री। यस सम्बन्धीको थप जानकारीलाई हेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको एकल सरकार भएसँगै नेपालका प्रधानमन्त्री बालेन्द्र शाह भएका हुन्। पटकका आधारमा बालेन्द्र शाह 47औं र व्यक्तिका आधारमा 40औं प्रधानमन्त्री हुन्। उनको नियुक्ति विक्रमसम्म 2082 साल चैत्र 13 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा गरिएको थियो। संवैधानिक व्यवस्थामा नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। उनी काठमाडौँको मेयर विक्रमसम्म 2079 जेठ 16 गतेदेखि 2082 साल माघ 4 गतेसम्म भएका थिए। उनले काठमाडौँको मेयर पदबाट विक्रमसम्म 2082 साल माघ 4 गते राजीनामा दिएका थिए। तपाईहरूको लागि अर्को प्रश्न रहेको छ, नेपालकै पहिलो नमुना सफा तथा स्वच्छ कुन गाउँपालिका घोषणा गरिएको छ? अप्सनहरू रहेका छन्। अप्सन ए आरुघाट गाउँपालिका, अप्सन बी नामखा गाउँपालिका, अप्सन सी ज्वालामुखी गाउँपालिका र अप्सन डी कैलाश गाउँपालिका। यसको सही उत्तर तपाईहरूले अनुमान गर्दै गर्नुहोस् है त। यसको सही उत्तर रहेको छ ज्वालामुखी गाउँपालिका। ज्वालामुखी गाउँपालिकालाई नेपालकै पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिका भनी घोषणा गरिएको छ। यस सम्बन्धीको थप जानकारीलाई हामीले हेरौँ। धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिकालाई नेपालकै पहिलो नमुना तथा स्वच्छ गाउँपालिका भनी घोषणा गरिएको छ। यसलाई विक्रमसम्म 2082 साल चैत्र 29 गते घोषणा गरिएको हो। घोषणा गर्ने व्यक्ति रहेका थिए प्रतिनिधि सभाका सम्माननीय सभामुख डोलप्रसाद अर्याल। त्यसैगरी नेपालको पहिलो स्वस्थ सहर भनी घोषणा गरिएको छ काभ्रे प्लान्चोकको धुलीखेल नगरपालिका। यसलाई विक्रमसम्म 2081 साल भदौ 12 गते स्वस्थ सहर भनी घोषणा गरिएको हो। यसलाई घोषणा विश्व स्वास्थ्य सङ्गठनका प्रमुख डाक्टर सुभाषजीले घोषणा गरेका थिए। अर्को प्रश्न रहेको छ, लोकसेवा आयोगको छैठौं राष्ट्रिय सम्मेलन 2082 कहाँ सम्पन्न भयो? अप्सनहरू रहेका छन्। अप्सन ए काभ्रेको धुलीखेलमा सम्पन्न भयो, अप्सन बी वीरेन्द्रनगर सुर्खेतमा सम्पन्न भयो, अप्सन सी धनगढी कैलालीमा र अप्सन डी पोखरा कास्कीमा सम्पन्न भयो। यसको उत्तर तपाईहरूले अनुमान गर्दै गर्नुहोस्। यसको सही उत्तर हो पोखरा कास्कीमा लोकसेवा आयोगको छैठौं राष्ट्रिय सम्मेलन 2082 सम्पन्न भएको हो। कहिले सम्पन्न भयो भन्ने प्रश्न आउन सक्छ।
यो लोकसेवा आयोगको छैठौँ राष्ट्रिय सम्मेलन 2082 साल चैत्र 29 गते र 30 गते सम्पन्न भएको हो। अब थप जानकारीलाई हेरौँ है त यस सम्बन्धीको। पहिलो सम्मेलन 2077 साल फागुन 23 र 24 गते धुलीखेल काभ्रेमा सम्पन्न भएको हो। दोस्रो सम्मेलन 2078 साल फागुन 23 र 24 गते लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा सम्पन्न भएको हो। त्यसैगरी लोकसेवा आयोगको तेस्रो सम्मेलन भने विक्रमसम्म 2079 साल फागुन 19 र 20 मा सम्पन्न भएको हो कैलालीको धनगढीमा। त्यसैगरी लोकसेवा आयोगको चौथो सम्मेलन 2080 साल फागुन 23 र 24 गते सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न भएको हो। त्यसैगरी लोकसेवा आयोगको पाँचौं सम्मेलन 2081 साल फागुन 23 र 24 गते विराटनगर मोरङमा सम्पन्न भएको हो भने हालको छैठौं सम्मेलन 2082 साल चैत्र 29 र 30 गते पोखरा कास्कीमा सम्पन्न भएको हो। अब हेरौँ अर्को महत्त्वपूर्ण प्रश्न। विक्रमसम्म 2083 साल वैशाखबाट सुरु भएको दोस्रो राष्ट्रिय आर्थिक गणनाको मुख्य नारा के हो? अप्सनहरू रहेका छन्। अप्सन ए समृद्ध नेपाल सुखी नेपाली, अप्सन बी आर्थिक विकास हाम्रो लक्ष्य, अप्सन सी अर्थतन्त्र मापनका लागि आर्थिक गणना र अप्सन डी सबैका लागि रोजगारी। यसको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। यसको सही उत्तर हो अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने नारा रहेको छ 2082 साल वैशाखबाट सुरु हुने दोस्रो राष्ट्रिय आर्थिक गणनाको। यस सम्बन्धीको थप जानकारीलाई हेरौँ। यो दोस्रो राष्ट्रिय आर्थिक गणना विक्रमसम्म 2083 साल वैशाख 2 गतेदेखि सुरु भएर 2083 साल असार 7 गतेसम्म सञ्चालन हुनेछ। यसको मुख्य नारा हामीले यहाँ अगाडि अप्सनमै उल्लेख गरिसकेका छौँ। त्यसैगरी यो दोस्रो राष्ट्रिय आर्थिक गणनाका लागि 77 जिल्ला र थप 7वटा स्थान गरी कुल 84वटा आर्थिक गणना कार्यालयहरूको स्थापना गरिएको छ। अर्को प्रश्न रहेको छ, बालेन्द्र शाह सन् 2026मा तलका मध्ये कुन सूचीमा परेका छन्? अप्सनहरू रहेका छन्। अप्सन ए फोर्ब्सको धनाढ्य सूचीमा परेका छन्, अप्सन बी टाइम्सका 100 प्रभावशाली व्यक्तिको सूचीमा परेका छन्, अप्सन सी संयुक्त राष्ट्र सङ्घको सूचीमा परेका छन् र अप्सन डी बीबीसीको सूचीमा परेका छन्। यसको सही उत्तर तपाईँहरूले अनुमान गर्दै गर्नुहोस्। यसको सही उत्तर हो टाइम्सका 100 प्रभावशाली व्यक्तिको सूचीमा परेका छन् बालेन्द्र शाह सन् 2026मा। यस सम्बन्धीको थप जानकारीलाई हामीले हेरौँ। बालेन्द्र शाह बालेन टाइम्स म्यागाजिनको सन् 2026का विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा परेका छन्। प्रधानमन्त्री बालेन प्रधानमन्त्री नेताको सूचीको 14औं नम्बरमा रहेका छन्। यो लिस्टमा विश्वका अरू पनि 25वटा नेता परेका छन्। साथै एक्टरमा भारतका रणबीर कपुर पनि परेका छन्। उनको उदयलाई अर्थात् बालेन्द्रको उदयलाई दक्षिण एसियाको वंशवादी राजनीति विरुद्धको ठूलो प्रहार मानिएको छ। उनी लिडर अर्थात् नेता क्याटेगोरीमा समावेश भएका छन्। यस सूचीमा पर्ने नेपालका पहिलो प्रधानमन्त्री बनेका छन् बालेन शाह। अब हेरौँ अर्को प्रश्न। भारतीय गायिका आशा भोसलेको निधन कहिले भएको हो? अप्सनहरू रहेका छन्। अप्सन ए सन् 2026 मार्च 13मा, अप्सन बी 2026 मार्च 12मा, अप्सन सी सन् 2026 अप्रिल 12मा र अप्सन डी 2026 अप्रिल 13मा। यसको सही उत्तर तपाईँहरूले अनुमान गर्दै गर्नुहोस्। यसको सही उत्तर हो अप्सन सी सन् 2026 अप्रिल 12मा। यस सम्बन्धीको थप जानकारीलाई हामीले हेरौँ। उनको निधन 92 वर्षको उमेरमा भारतको मुम्बईमा रहेको ब्रिच क्यान्डी हस्पिटलमा विक्रमसम्म 2082 साल चैत्र 29 गते अर्थात् सन् 2026 अप्रिल 12मा भएको हो। उनी फिल्मफेयर उत्कृष्ट महिला पार्श्व गायनतर्फ 7 पटक सम्मानित भएकी महिला पनि हुन्। उनले मोहनी लाग्ला है, गैरीखेतको सिरै हान्यो जस्ता अन्य थुप्रै चर्चित नेपाली गीत पनि गाएकी छिन्। हाल नेपालमा भेटिएको चरा प्रजातिमध्ये 103औं प्रजातिको चरा कुन रहेको छ? अप्सनहरू रहेका छन्। अप्सन ए रातो कण्ठे चरा, अप्सन बी मलबर हिस्टलिङ चरा, अप्सन सी बैजनी कोइली चरा र अप्सन डी साइबेरियाली राजपुत्रीका चरा। यसको सही उत्तर तपाईँहरूले अनुमान गर्दै गर्नुहोस्। यसको सही उत्तर हो रातो कण्ठे चरा।
जुन चाहिँ हाल नेपालमा भेटिएको 103औं प्रजातिको चरा हो। यस सम्बन्धीको थप जानकारीलाई हामीले हेरौँ। 103औं प्रजाति रातो कन्टे चरा, जुन 2082 साल असोज 29 गते भेटिएको हो। 902औं स्थानमा रहेको चरा साइबेरियाली राजपुत्रीका चरा हो, जुन 2082 साल साउन 6 गते भेटिएको। 901औं स्थानको प्रजातिको चरा मलबर हिस्टिलिङ चरा, जुन 2082 साल जेठ 17 गते भेटिएको हो। 900औं स्थानमा रहेको प्रजातिको चरा छोटो पुस्रे समुद्री चरा हो, जुन 2082 साल जेठ 12 गते भेटिएको हो। त्यसै गरी 879औं स्थानमा भेटिएको चरा बैजनी कोइली चरा हो, जुन 2082 साल वैशाख 3 गते भेटिएको र 898औं चरा पर्पल स्प्रिङ सनबर्ड चरा हो, जुन 2081 साल फागुनमा भेटिएको चरा हो। त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईहरुको लागि, पूर्व पश्चिम अर्थात् महेन्द्र राजमार्गको ढल्केबर पथलैया खण्ड कुन देशको आर्थिक सहयोगमा निर्माण भएको हो? अप्सनहरू रहेका छन्। Option A Bharat, option B Soviet सङ्घ रुस, अप्सन सी एसियाली विकास बैंक र अप्सन डी भारत। यसको सही उत्तर तपाईहरुले अनुमान गर्नुहोस् र यसको उत्तर के हो कमेन्ट गर्नुहोस्। यो प्रश्न तपाईहरुको लागि छोडे है त। डाक्टर नारायण दत्त कणेललाई महान्यायाधिवक्तामा कहिले नियुक्ति गरेको हो? अप्सन रहेका छन्। अप्सन ए विक्रमसम्म 2082 साल चैत्र 20 गते, अप्सन बी 2082 चैत्र 22 गते, अप्सन सी 2082 चैत्र 25 गते र अप्सन डी 2083 साल वैशाख 1 गते। यसको सही उत्तर तपाईहरुले अनुमान गर्दै गर्नुहोस्। यसको सही उत्तर रहेको छ विक्रमसम्म 2082 साल चैत्र 22 गते डाक्टर नारायण दत्त कणेललाई महान्यायाधिवक्तामा नियुक्ति गरिएको हो। यस सम्बन्धीको थप जानकारीलाई हामीले हेरौँ है त। डाक्टर नारायण दत्त कणेल महान्यायाधिवक्ताको क्रममा 31औं महान्यायाधिवक्ता हुन्। उनको नियुक्ति विक्रमसम्म 2082 साल चैत्र 22 गते भएको हो भने पहिलो महान्यायाधिवक्ता कालीप्रसाद उपाध्याय थिए भने पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी हुन्। नेपालको संविधानको भाग 12मा महान्यायाधिवक्ताको सम्बन्धीको व्यवस्था गरिएको छ। अर्को प्रश्न रहेको छ, तर रमाइलो छ, रोचक छ। मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन रहेको छ? अप्सनहरू रहेका छन्। Option A America, option B France, option C चीन र अप्सन डी रुस। यसको सही उत्तर तपाईहरूले अनुमान गर्नुहोस् र कमेन्ट बक्समा कमेन्ट गरेर छाड्नुहोस् है त। यस सम्बन्धीको जानकारीलाई मैले थप जानकारी राख्छु, यसको उत्तर चाहिँ मैले भन्दिनँ है। व्यावसायिक स्वीकृति दिएको थियो सन् 2026 मार्च 24मा। यो चाहिँ मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिएको मिति हो। चिपको नाम नियो रहेको छ, जुन चाहिँ यसको उद्देश्य भनेको प्यारालाइसिस भएका बिरामीहरूलाई आफ्नो सोचको भरमा कम्प्युटर वा रोबोटिक हातहरू चलाउन सक्षम बनाउनु रहेको छ। प्रयोग भएको प्रविधि यसमा मानिसको दिमागमा कम्प्युटर चिप राख्न प्रयोग भएको प्रविधि इन्भेसिभ BCI प्रविधि रहेको छ। सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गर्यो? अप्सनहरू रहेका छन्। अप्सन ए 2082 चैत्र 21 गते, अप्सन बी चैत्र 22 गते, अप्सन सी चैत्र 23 गते र अप्सन डी चैत्र 24 गते। यसको सही उत्तर तपाईहरूले अनुमान गरिसक्नु भएको छ। हो, नेपाल सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय विक्रमसम्म 2082 साल चैत्र 22 गते गरेको हो। यस सम्बन्धीको थप जानकारीलाई हामीले हेरौँ, तर लागू भने 2082 साल चैत्र 23 गतेदेखि भएको हो। 22 गतेको निर्णय 23 गतेबाट लागू भयो। यो सँगै हप्तामा शनिबार र आइतबार बिदा हुने गरेको छ। हाल कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म हुने गरेको छ। यस सम्बन्धीको थप जानकारीलाई हेरौँ है त हामीले। कार्यालय समय 10 देखि 4 कायम गर्ने व्यक्ति थिए भीम शमशेर। कार्यालय समय 10-5 कायम गर्ने व्यक्ति थिए देव शमशेर। अर्को प्रश्न रहेको छ, नेपाल र साउदी अरेबिया बीच श्रम सम्झौता कहिले भएको हो? अप्सनहरू रहेका छन्। अप्सन ए सन् 2026 जनवरी 25, अप्सन बी सन् 2026 जनवरी 26मा, त्यसै गरी अप्सन सी सन् 2026 फेब्रुअरी 25 र अप्सन डी 2026 फेब्रुअरी 26मा। यसको सही उत्तर तपाईँहरूले अनुमान गर्दै गर्नुहोस्। यसको सही उत्तर हो सन् 2026 जनवरी 25मा नेपाल र साउदी अरेबियाबीच श्रम सम्झौता भएको हो। यस सम्बन्धीको थप जानकारीलाई हेरौँ। साउदी अरेबिया श्रम सम्झौता भएसँगै नेपालसँग श्रम सम्झौता भएको मुलुकको सङ्ख्या 13वटा पुगेको छ। नेपालसँग श्रम सम्झौता भएको पहिलो मुलुक कतार रहेको। त्यसै गरी अर्को प्रश्न, नवौं हिन्द महासागर सम्मेलन 2026 कहाँ आयोजना भएको छ? अप्सनहरू रहेका छन्। अप्सन ए ओमनमा, अप्सन बी कतारमा, अप्सन सी भारतमा र अप्सन डी मौरिससमा। यसको सही उत्तर हो मौरिसस। मौरिससमा नवौं हिन्द महासागर सम्मेलन 2026 आयोजना भएको हो। यस सम्बन्धीको थप जानकारीलाई हेरौँ है त। नवौं सम्मेलन मौरिससमा सन् 2026 फेब्रुअरी 10देखि 12सम्म आयोजना भएको थियो। आठौं सम्मेलन भने हिन्द महासागरको ओमनको मस्कटमा सन् 2025 फेब्रुअरी 16 र 17मा आयोजना भएको थियो। हालसालै देहायको कुन दक्षिण पूर्वी एसियाली मुलुकमा ऊर्जा सङ्कटकाल घोषणा भएको छ? अप्सन रहेका छन्। अप्सन ए इन्डोनेसियामा, अप्सन बी फिलिपिन्समा, अप्सन सी थाइल्यान्डमा र अप्सन डी मलेसियामा। यसको सही उत्तर तपाईँहरूले अनुमान गरिसक्नु भएको छ। हो, यसको सही उत्तर हो अप्सन बी फिलिपिन्समा। फिलिपिन्समा हालसालै दक्षिण पूर्वी एसियाली मुलुकमध्येकोमा ऊर्जा सङ्कटकाल घोषणा गरिएको छ। सो देशमा राष्ट्रिय ऊर्जा सङ्कट घोषणा सन् 2026 मार्च 24मा गरिएको हो। राष्ट्रपति फर्डिनान्ड मार्शल जुलियसले सो ऊर्जा सङ्कटकालको घोषणा गरेका। आर्थिक सर्वेक्षण 2081-82 अनुसार हाल नेपालमा जम्मा कति राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्? अप्सन रहेका छन्। अप्सन ए 24वटा, अप्सन बी 25वटा, अप्सन सी 26वटा र अप्सन डी 27वटा। यसको सही उत्तर हो अप्सन डी 27वटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन् हाल। थप जानकारीलाई हेरौँ। 2080 साल कार्तिक 21 गते बसेको मन्त्री परिषदको बैठकबाट स्वीकृति भई थपिएका तीन राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्। 1 मूलपानी क्रिकेट रङ्गशाला जुन काठमाडौँमा रहेको छ। 2 नम्बरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन चितवनमा रहेको छ र विराटनगर मोरङमा रहेको गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला गरी तीनवटा राष्ट्रिय गौरवका आयोजनाहरू थपिएसँगै हाल 27वटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्। अब अन्तिम प्रश्न हेरौँ। अर्जेन्टिना WHOबाट कहिले बाहिरिएको हो? अप्सनहरू रहेका छन्। अप्सन ए सन् 2026 मार्च 15मा, अप्सन बी सन् 2026 मार्च 17मा, अप्सन सी सन् 2026 जनवरी 15मा र अप्सन डी सन् 2026 जनवरी 20मा। यसको सही उत्तर हो अप्सन बी सन् 2026 मार्च 17मा अर्जेन्टिना WHOबाट बाहिरिएको हो। यस सम्बन्धीको थप जानकारीलाई हेरौँ। WHOको सदस्य 193वटा देशहरू रहेका छन्। सन् 2026 जनवरी 20मा WHOबाट बाहिरिएको देश अमेरिका रहेको थियो। त्यसैगरी नेपालले WHOको सदस्यता सन् 1954 मे 10मा लिएको हो भनेर नेपालको परिचयमा उल्लेख रहेको छ भने नेपालले WHOको सदस्यता लिएको सन् 1953 सेप्टेम्बर 2मा भनेर the world health रिपोर्टमा उल्लेख रहेको छ।